हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ सबैजनालाई यस च्यानलमा। आज चाहिँ हामी यस्तो खालको यो लेसको प्याकेट बनाउन गइरहेका छौँ है। यो ब्लेन्डरमा कसरी बनाउने त, ल जाउँ अब ब्लेन्डरमा। हामीलाई ब्लेन्डरमा यो अहिलेलाई केही पनि चाहिएन, मैले यसलाई डिलिट गरिदिएँ। त्यसपछि म एउटा प्लेन लिन्छु, सिफ्ट ए मेसमा गएर एउटा प्लेन, ओके। अब म सिम्पली किबोर्डमा 1 दबाएपछि यो फ्रन्ट अर्थोग्राफिक भ्यू हो, यस्तो खालको भ्यू देखियो है। अब म एडिट मोडमा जान्छु, ट्याब दबाएर एडिट मोडमा गएँ। एडिट मोडमा गएर म यसलाई रोटेट गर्छु, आर एक्स एक्सिसमा 90 डिग्री। ल यो भनेको आर, मैले आर प्रेस गरेँ, त्यसपछि एक्स प्रेस गरेँ, त्यसपछि 90 प्रेस गरेँ किबोर्डमा। त्यो भएपछि यस्तो आयो। ल यो मैले सिधै रोटेट गर्नुलाई है। ल ब्याक टु the जाउँ हामी फ्रन्ट भ्यूमा। अब एउटा नर्मल टाइपको चिप्सको प्याकेटको साइज क्रिएट गरौँ। यसलाई म स्केल गरेर ल यत्तिको ठुलो बनाइदिन्छु। त्यसपछि फेरि यो त अब स्क्वायर भयो, स्क्वायर त हामीलाई चाहिँदैन, माथिपट्टि बनाउनु पऱ्यो, अलिकति तान्नु पऱ्यो। जेड एक्सिसमा तान्नुको लागि स्केल गरेर म जेड एक्सिसमा तान्छु, यत्तिको बनाइदिएँ। अझै थोरै ठुलो बनाउँला। ल यत्तिको भयो। अब यो हाम्रो मोटामोटी रूपमा प्याकेट बनाउनुको लागि सेप चाहिँ रेडी भयो। अब हामीले यसमा चाहिँ कट लगाउनुपर्छ। कट लगाउनको लागि जाउँ हामी अब्जेक्ट मोडबाट एडिट मोडमा। एडिट मोड गएर हामी यहाँ लुप कट लगाउनुपर्छ, एकदम धेरै लुप कट लगाउनुपर्छ है। लुप कट लगाउनको लागि कन्ट्रोल are press गरे पनि हुन्छ, यहाँ साइडमा लुप कट भन्ने छ, यसमा क्लिक गरे पनि हुन्छ। त्यो भएपछि माउसलाई यहाँ लगेपछि यसरी लाइन देखाइन्छ होइन, यो कट लाइन हो। मैले एकचोटि क्लिक गरेँ, क्लिक गरेपछि यहाँ एउटा होरिजेन्टल लुप कट लाग्यो, एउटा लाग्यो। तर मलाई यहाँ धेरै चाहिएको छ, त्यही भएर धेरै चाहिएको भएर यहाँ लास्ट यहाँ साइडमा लुप कट एन्ड स्लाइड्स भन्ने छ, यसमा मैले क्लिक गरेपछि यहाँ 1 देखाउँछ नम्बर अफ कट्स। यसलाई मैले धेरै चाहिएको छ, लगभग लगभग 45वटा जति बनाइदिन्छु, 45वटा कट लाग्यो। ल ठिक छ। अब फेरि माउसलाई यतै लैजाउँ। यहाँ भएपछि अब हामीलाई भर्टिकल पनि चाहियो, भर्टिकलमा क्लिक गरेँ। क्लिक गरेपछि फेरि सेम प्रोसेस गरेर यहाँ 45वटा मैले यतापट्टि पनि बनाइदिएँ है। ल यति भएपछि हाम्रो यहाँ लुप कट लाग्यो हो। अब हामी यसलाई पुरै सेलेक्ट गरौँ। सेलेक्ट गरेपछि थोरै यसलाई के गरौँ, हामी एक्सट्रुड गरौँ हो। 7 दबाएर म माथिको भ्यूमा जान्छु है। यो टपमा गएँ, टपमा गएपछि डाइरेक्ट म किबोर्डबाट ई दबाउँछु, ई भनेको एक्सट्रुड। ई दबाएपछि थोरै म यसलाई चाहिँ अगाडिपट्टि तानिदिएँ हो। ल यति धेरै पनि चाहिँदैन है। ल फेरि ब्याक टु हाम्रो फ्रन्ट भ्यूमा जाउँ। यति भएपछि हाम्रो यस्तो खालको बन्यो, थोरै होइन, मोटाइ यत्तिको बन्यो। ल अब हामीले यो प्याकेटको यो माथिको र तलको अलिकति त्यो चेप्टो परेको भाग हुन्छ नि, हो त्यसको लागि काम गरौँ। अब त्यसको लागि काम गर्नको लागि के गर्नु पऱ्यो, माथिको सेलेक्ट गर्नु पऱ्यो पहिला होइन। यो दुईवटा लाइन मैले सेलेक्ट गरेँ। यसरी सेलेक्ट गर्दाखेरि यो पछाडिको सेलेक्ट हुन्छ हुँदैन हो, पछाडिको सेलेक्ट हुँदैन। त्यही भएर म चाहिँ यहाँ जान्छु, एक्सरे मोडमा जान्छु। यहाँनिर एक्सरे मोड छ। ल एक्सरे मोडमा क्लिक गरेपछि मैले यो दुईटालाई यसरी सेलेक्ट गरेँ। फेरि सिफ्ट दबाएर तलको पनि यो दुईटालाई सेलेक्ट गरेँ हो। ल यति भएपछि अगाडि पछाडि सबै सेलेक्ट भएको छ है। अब हामी त्यसपछि जाउँ डेटामा। डेटामा गइसकेपछि यहाँ भर्टेक्स ग्रुप भन्ने छ। भर्टेक्स ग्रुपमा यहाँ एड गरौँ, एउटा प्लस साइन थिचेपछि एड हुन्छ यो ग्रुप हो, यसलाई चाहिँ हामी असाइन गरौँ है। अब हामीलाई यो पछि चाहिने भएर यसको नाम चाहिँ म चेन्ज गरिदिन्छु। यसको नाम के राख्ने, अब यो चेप्टो खालको हामीलाई चाहिएको हो, ल चेप्टै राखिदिन्छु। ल सिएचइपिटिओ चेप्टो, ल केही फरक पर्दैन है। ल चेप्टो राखिदिएँ मैले, यसलाई चाहिँ असाइन गरिदिएँ हो। अब त्यसपछि हामी जाउँ, अब ट्याब दबाएर अब्जेक्ट मोडमा जाउँ। अब्जेक्ट मोडमा गएपछि यहाँ फिजिक्स भन्ने छ। फिजिक्समा गएर हामीले यसलाई चाहिँ क्लोथ सिमुलेसन दिन्छौँ है। क्लोथमा क्लिक गरौँ। क्लोथमा क्लिक गरेपछि यहाँ तलपट्टि प्रेसर भन्ने छ, प्रेसर अन गरौँ। प्रेसर अन गरौँ, तर प्रेसर बढाउनुभन्दा अगाडि चाहिँ हामीले यो पुरै होल प्याकेटमा प्रेसर लगाउने होइन, यो माथिको हामीले जुन सेलेक्ट गरेको छौँ नि त्यो बाहेक अरूमा मात्रै प्रेसर लगाउने हो नि त होइन। त्यही भएर यहाँ सेपमा जाउँ। सेपमा गएपछि यहाँ पिन ग्रुप भन्ने छ। पिन ग्रुपमा यहाँ क्लिक गरेपछि मैले अघि बनाएको त्यो ग्रुप आउँछ। यहाँ चेप्टो भनेर मैले बनाएको थिएँ, ल चेप्टो सेलेक्ट गरेँ। यति सेलेक्ट गरेपछि अब यसमा चाहिँ प्रेसर लाग्दैन, बाँकीमा चाहिँ लाग्छ भन्ने है। अनि त्यसपछि यहाँ प्रेसर छ, प्रेसरमा 0 छ। अब यो हल्का बढाइदिउँ, त्यस्तो धेरै बढाउनु पर्दैन। ल मैले 2 जति, 2देखि 3 को बिचमा राखिदियो भने पनि पुग्छ। त्यो भयो।
अब यसपछि यो चेप्टोको श्रिङ्किङ फ्याक्टर पनि चेन्ज गर्नुपर्छ है। यसको चाहिँ हामीले एकदम कम गर्नुपर्छ, जस्तै -0.08 गरिदिउँ ल, यो भयो। ल यति भएपछि हाम्रो यतापट्टिको सिमुलेसनको काम सकियो। अब हामी प्लेब्याकमा जाउँ त। प्लेब्याकमा गएर यसलाई प्ले गरौँ, स्पेस बार दबाएर हामीले काम गरेको छ कि छैन, ल गरिरहेको छ है। ल त्यसपछि अब यो आफूलाई जुन सेप मनपर्छ नि प्ले गर्दाखेरि त्यही सेपमा गएर पज गरौँ। ल आफूलाई मनपर्ने यो आफूलाई चाहिएको जस्तो सेप बन्यो है, प्याकेट बन्यो। ल अब यो चाहिँ मोडल भयो। अब यसलाई चाहिँ हामीले इमेज दिनु पर्यो है। अब इमेज टेक्स्चर दिनु पर्यो। इमेज टेक्स्चर दिनको लागि हामीले यहाँ प्रोपर्टी मेटेरियलमा जाउँ, मेटेरियल प्रोपर्टिजमा जाउँ। मेटेरियल प्रोपर्टिजमा गएर न्यू गरौँ। न्यूमा क्लिक गरेपछि यहाँ आउँछ बेस कलर। बेस कलरमा क्लिक गरेपछि यहाँ इमेज टेक्स्चर भन्ने छ, इमेज टेक्स्चर। ल इमेज टेक्स्चरमा क्लिक गरेपछि यहाँ ओपन गर्ने एउटा अप्सन दिन्छ। यो यसमा गएर ओपन गरौँ। ओपन गरेपछि अघि मैले अघि नै एउटा इमेज सेभ गरेको छु है, यहाँ छ। जस्तै यस्तो खालको इमेज सेभ गरेको छु, यो गुगलबाट डाउनलोड गरेर यहाँ यो चिप्सको प्याकेटको इमेज सेभ गरेको छु, अगाडि पछाडि दुइटै भएको है। ल यो यसलाई चाहिँ मैले अब ओपन गर्छु। यहाँ छ डाउनलोडमा, डाउनलोडमा गएर यहाँ छ चिप्सको प्याकेट, यसलाई ओपन गरेँ। अब यो ओपन गरेपछि यहाँ देखिँदैन, किनभने हामी त अहिले यो मेटेरियल प्रिभ्यू मोडमा छैनौँ, त्यही भएर यो देखिँदैन हैन। अब त्योभन्दा अगाडि हामीले अघि ल्याएको पिक्चरलाई चाहिँ ठ्याक्कै त्यो दुईवटा साइडको पिक्चर थियो, दुईवटा साइडको पिक्चरलाई चाहिँ अब अगाडि र पछाडि मिलाएर राख्नु पर्यो। त्यसको लागि हामीसँग यहाँ अप्सनमा युभी एडिटिङ छ। ल युभी एडिटिङ भयो। यसमा वानमै जाउँ हामी। ल यो फ्रन्टमै जाउँ। त्यसपछि यसलाई सेलेक्ट गरौँ। यसलाई सेलेक्ट गरेपछि यहाँ यस्तो देखाउँछ, यस्तो देखायो। यहाँ पनि जाउँ, यसलाई यहाँ पनि ए सेलेक्ट गरेर यो सेलेक्ट भयो। तर यहाँ के भयो भने हाम्रो यो चाहिँ यसरी माथि यो भर्टिकल धेरै होरिजेन्टल कम छ, तर यहाँ चाहिँ होरिजेन्टल धेरै भर्टिकल कम छ हैन। अब योसँग म्याच गराउनको लागि हामीले यो स्क्रिनमा बसेर यु दबाउँ। यु दबाएपछि यहाँ प्रोजेक्ट फ्रम भ्यू भन्ने अप्सन छ, यसलाई क्लिक गरौँ। त्यो भएपछि ठ्याक्कै यो अनुसारको यता भ्यू आउँछ है। ल अब यसलाई चाहिँ हामीले जी गरौँ, जी गरेर मुभ गरौँ, त्यसपछि स्केल गरौँ। स्केल गर्दै यसलाई चाहिँ अब यही पिक्चर अनुसारको ठ्याक्कै मिलाउँ है। ल यो अगाडिको भयो हैन। अब यसै गरेर अब पछाडिको पनि जाउँ। त्यसपछि यहाँ क्लिक गऱ्यो भने यतापट्टि जान्छ, पछाडिको भ्यूमा जान्छ र यो पुरै सेलेक्ट भयो। सेलेक्ट भएपछि सेम अघिको जस्तै हैन। यो अघिको हामीले यु दबाएर योलाई प्रोजेक्ट फ्रम भ्यू गरेको थियौँ, त्यही गऱ्यौँ। त्यो गरेपछि अब यहाँ जाउँ, यसलाई फेरि यो पछाडिको लागि यहाँ राखिदिउँ। ल आफूलाई चाहिए अनुसारको जति मिलाउने है। ल यतिको मैले मिलाएँ। यति भएपछि हाम्रो काम सकियो हो, हाम्रो काम सकियो। अब जाउँ हामी लेआउटमा। लेआउटमा गएपछि यहाँ किबोर्डको सर्टकट जेड छ, जेडमा क्लिक गऱ्यो भने यस्तो खालको अप्सन आउँछ र मैले सिधै मेटेरियल प्रिभ्यूमा क्लिक गरिदिएँ। ल आयो। अब त्यसपछि यो प्लेब्याकमा फेरि फर्स्टमा जाउँ। फर्स्टमा गएपछि यसलाई फेरि प्ले गरेर हेरौँ। ल हैन, आफूलाई कतिको सेप ठिक लाग्छ त्यही अनुसारमा जाउँ। ल यतिको भयो। ल हामीले खोजे जस्तो प्याकेट बन्यो नि त। ल लेजको प्याकेट रेडी भयो है त। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियो चाहिन्छ भने हैन म फेरि पनि लिएर आउनेछु। हाम्रो यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट पनि गरिदिनु होला। आजलाई यति नै, हवस् त, धन्यवाद।